खेल्न विश्वमा कुनै जात छैन यस्तो घृणनीय काम गर्ने दरकार छैन। क्रिया पुत्रीलाई कसैले लाँदैन, यो काम बन्द हुनुपर्छ। खाएर जथाभावी हिँड्छ भने त्यसलाई बाँधेर 24 घन्टा पानी खन्याएर राख्ने, उज्यालो भएपछि डाइरेक्ट थानामा लगेर त्यसलाई हुलेर आउने। थानामा नानीलाई संस्कार दिनु, संस्कृति सिकाउनु, भाषा सिकाउने तपाईँहरूको काम हो। जन्मिएको नानी बोल्दा बोल्दै मम्मी डेडी, त्यसको बाजेको मम्मी डेडी, तिनीहरूको आमा बाबु नभइकन मर्छन् तिनीहरू। आमा बुवा भन्दा जुन मजा छ, पिता भन्दा जुन मजा छ, डेडी भनेको के हो? ड्याडबाट डेडी भएको हो, त्यो त मृत मृत बुझिन्छ त्यसको अर्थ। मम भनेको पिरामिडभित्र भएको त्यो जीवाश्मलाई मम भन्छ। यसरी त्यस्तो एउटा अविकसित भाषा जसलाई विकसित पारिदियो आएर यी धेरै कुरा भन्दै जानु हो भने र हाम्रो भाषै राम्रो छ, हाम्रो संस्कृति राम्रो छ, हाम्रो हरेक कुरा राम्रो छ। र यी हाम्रा जातिका जो योद्धाहरू यहाँ बस्नुभएको छ, 24 घन्टा पास गर्नुहुने अति आदरणीय अनुप शर्मा हामी बिच हुनुहुन्छ। यस्ता हामीसित यस्ता धरोहरहरू छन्। ताली बजाइदिनु। छैन होइन, हामीमा धेरै प्रतिभाहरू छन्, तर ती प्रतिभाहरूको कदर हुँदैन, कदर हुँदैन। प्रतिभाहरू आफै आफै अस्ताउँदै जान्छन्, ओइलाउँदै जान्छन्। र मेरो एउटै आह्वान, आमाहरू भनेको युनिभर्सिटी हो, यो गोर्खा जाति भनेर मरिमेट्ने यहाँहरूलाई सलाम ठोक्नुपर्छ। किनभने के पाउनु छ, के पाउनु छ? यता गयो गाली खाइन्छ, उता गयो गाली खाइन्छ, उता गयो के, उता गयो के, तर पनि एक रात सुतेर भोलि बिहान उठेपछि फेरि फ्रेस भयो, जाति भनेर पुगिहाल्यो। ताली बजाउनु यहाँहरूको लागि। र हेर्नुहोस्, जातिका लागि हजुरहरूले मरिमेट्नै पर्छ, नत्र भने जाति हरायो भने सबै हराउँछ। कुरो बुझ्नुभयो नि? एकदम हामीले हाम्रो जातिलाई अघि बढाउनु पर्छ भने आफ्नो भाषा, साहित्य र संस्कृतिलाई अघि बढाएको हुनुपर्छ। अनि हाम्रै गाउँमा भएका ती कलाकारहरू, ती साहित्यिकहरू अनि ती प्रतिभाहरूलाई स्वीकृति प्रदान हामीले गर्नुपर्छ। ए बाबु, तँ त के हो के छ, राम्रो गर है। दुईवटा कुरा हाम्रो समाजमा बन्द गर्नुपर्छ। एउटा मरे ठाउँमा जुवा खेल्न विश्वमा कुनै जात छैन यस्तो घृणनीय काम गर्ने दरकार छैन। क्रिया पुत्रीलाई कसैले लाँदैन, यो काम बन्द हुनुपर्छ। यसले हाम्रो जातिलाई 500 वर्ष पछाडि लगेको छ। अर्को, रक्सी खाएर जथाभावी हिँड्छ भने त्यसलाई बाँधेर 24 घन्टा पानी खन्याएर राख्ने, उज्यालो भएपछि डाइरेक्ट थानामा लगेर त्यसलाई हुलेर आउने। थानामा जडाले न घर बुझ्छ, न जाति बुझ्छ, न तो श्रीमती बुझ्छ, न नानी केटाकेटी बुझ्छ। ऊ एउटै जिनिस चिन्छ, जाँड रक्सी, त्यति। र यसले पनि हाम्रा धेरै धेरै राम्रा प्रतिभाहरूलाई निलिसकेको छ र यो पनि बन्द हुनुपर्छ। मलाई यहाँ युवाहरूलाई सोधेको थिएँ, हाम्रो यो गाउँमा त रक्सी खाने पनि छैनन्, जुवा पनि खेल्दैनन् भन्नुभयो अहिले। धन्यवाद छ, यहाँ खेल्दैनन् अरे बरबेटीमा, राम्रो कुरा। तर के भने खेल्छन् भने चाहिँ बन्द गर्नुहोस्, एकदमै हुँदैन। अब त्यो समय छैन। तपाईँले जुवा खेल्नुहुन्छ, यो नानीले हेऱ्यो भने त्यही सिक्छ, त्यही सिकेर त पुस्ता दर पुस्ता जुवाले भएका छौँ हामी। हाम्रो अस्तित्व हराएको छ समाजमा। अरू जातिले हामीलाई प्रश्न गर्छन्, जन्मिँदा जुवा, मर्दा जुवा, तपाईँहरूको दुर्गा पूजामा जुवा, काली पूजा के हो, के गरेको यो? अनि हामी विकसित जातिमा पर्छौँ त? हामीलाई कसैले पत्तै दिँदैन। त्यही र म आह्वान गर्छु हाम्रो संस्थालाई पनि अबका दिनमा सरकार समक्ष हामीले निवेदन राख्दा हाम्रा मेधा शक्ति सम्पन्न छात्र छात्रालाई आरक्षण, हाम्रा वरिष्ठ जो यो समाजका राष्ट्रका निधिहरू थिए, बलवीर सिंह लोहार, प्रताप सिंह सुब्बा, छविलाल उपाध्याय, विष्णुलाल उपाध्याय, यी विभूतिहरूको नाममा यो सरकारले पुरस्कार दिनै पर्छ, दिनुपर्छ है। पद्म यहाँ पद्म कोइरी उहाँको 13 दिनको दिनमा गभर्मेन्टका मिनिस्टरहरू आएर उहाँको नाममा राखेको पुरस्कार दिएर जानुभयो। हाम्रो खोइ कहिले हुन्छ? कहिले हुँदैन। गर्नुपर्छ भने।
गोर्खा सम्मेलनले गर्नुपर्छ, गोर्खा छात्र सङ्घले गर्नुपर्छ, अनि मात्रै यो कामहरू हुन्छ। हामीले कडाभन्दा कडा बोल्नुपर्छ। कुनै अभिलाषा राखेर, जातिको काँधमा बन्दुक राखेर के र के पाउँछु भन्ने आशाले होइन, जातिलाई अगाडि बढाउँछु भन्ने आशाले अगर हामी अघि बढ्छौँ भने हामी पक्कै केही गर्न सक्छौँ। मञ्चमा हाम्रो समाजका वरेण्य विभूतिहरू हुनुहुन्छ। अति आदरणीय डाक्टर सञ्जीव उपाध्याय, मेरो एकदम प्यारो भाइ अञ्जन बास्कोटा, मेरो भातृपति तिलक, डाक्टर तिलक शर्मा, मेरो एकदम परम मित्र, जसले यो जातिको लागि सारा जीवन खपायो, अरुण भट्टराई। एक्लै यो गोर्खा सम्मेलनलाई एक्लै अफिसमा ती गुवाहाटीमा सुतो, ती उठ्यो, ती भात पकायो खायो गरेर 10 वर्ष बिताउने मान्छे अरुण उपाध्याय। ताली बजाउनु। अर्को त्यस्तै जातिभन्दा राति 1 बजी पनि उठेर हिँड्ने मान्छे जयकुमार सुतार। जागुनसम्म हिँडे, अहिलेसम्म कसैले खोज्न आएन। हामीलाई चाहिएन। चाहियो अखिल गोगोईलाई लगेर राखेको छ कहाँ भन्नु त? वर्ल्ड हेरिटेज सेन्टर काजीरङ्गामा अर्किड पार्कमा त्यहाँ एउटा गोर्खालीको सङ्ग्रहालय बनाएको छ। अस्ति दुईजना भाइ मुम्बईबाट आएर खोज्दा त सारा भारतवर्षमा त्यही मात्रै रहेछ गोर्खाको म्युजियम। ताली बजाउनु एकचोटि। त्यही मात्रै रहेछ म्युजियम, म्युजियमै रहेनछ कहीँ पनि। र के भने गर्दा हुन्छ, तपाईँको घरमा भएको फुटेको ढेकीमा तपाईँको पुर्खाको अनुहार देख्नुहोस्, त्यो भाँचिएको मानुमा तपाईँकी बुढियामाको अनुहार देख्नुहोस्, यी नानीहरूलाई यो जिनिस यस्तो हो भनेर बुझाउनुहोस्, नत्र भने हामी अलपत्र पर्छौँ। अब मेरो नानीहरूले मेरो भाषा साहित्य संस्कृतिमा PhD गर्नुपर्छ। अब हामीले शोध केन्द्र बनाउनुपर्छ हाम्रो भाषाको। हाम्रा हरेक जाति, हामी एउटा विशाल महाजाति हो, सबै जातिका सरसामान राखेर एउटा शोध केन्द्र विशाल बनाएर हाम्रा जुन उठिआएका नयाँ प्रजन्मलाई डाक्टरेट गर्न, PhD गर्न, यो जातिको बारेमा जान्नलाई सुविधा हामीले गराउनुपर्छ। यिनै कुरा अनुरोध गर्ने आउँछ। IIT पढ्ने आरक्षण छ, इन्जिनियरिङ कलेजहरूमा आरक्षण छ, हाम्रा लागि छैन। किन? हाम्रा जातीय संस्थाहरूले बोल्ने समय आएको छ। यी पुराना ट्रेन्डहरू, पुराना बाजाहरू, पुराना कुराहरू हामी खस भनेर लेखेको छ त्यो ग्याजेटमा। र गोर्खाली भाषा मान्यता दिवस आज यो दिन यहाँहरू सबैलाई न्यानो अभिवादन। भाषा हाम्रो के हो? प्राण हो भन्नुहोस्। भाषा हाम्रो, भाषा हाम्रो साँच्चै प्राण हो। एउटा भाषा छैन भने हामीले एकले अर्काको कुराहरू मत विनिमय गर्न सक्दैनौँ। भाषालाई आमा जत्तिकै तुलना गरिएको छ। जस्तो देशलाई मातृभूमि भनिन्छ, त्यसै गरी भाषालाई पनि मातृभाषा भनिन्छ। आफ्नी आमासित तुलना गर्ने यो भाषा।